पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासान लगायतका जिउँदै मान्छेहरूको शालिग यहाँ देख्न सकिन्छ, जहाँ तत्कालीन युद्धबन्दी DSP ठूले राई र नेकपा माओवादीका नेता देव गुरुङको साटफेर गरिएको थियो। आदरणीय दर्शकवृन्द नमस्कार, म छु यति बेला रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 6 महतको यो युद्ध स्मारिका स्थलमा। महत गाउँभन्दा थोरै केही माथि करिब 20 मिनटको उकालो चढिसकेपछि हामी युद्ध स्मारिका स्थलमा पुग्न सक्छौँ। युद्ध पर्यटनको हिसाबले यो क्षेत्र निकै नै महत्त्वपूर्ण र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित भइरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ हातमा बन्दुक, त्यसै गरी शरीरमा आफ्नो पेसागत पोसाकमा सजिएर आफ्नो ड्युटीमा उभिरहेका प्रहरीहरू जहाँ आफ्नो कर्तव्य पुरा गरिराखेका छन्। त्यसै गरी तपाईँले अहिले यो हेलिकप्टर देखिरहनु भएको छ, जुन युद्धको क्रममा प्रयोग गरिएको थियो। तत्कालीन युद्धको सङ्केत झल्काउन र अहिले पर्यटकहरूलाई आकर्षण गर्नको लागि यो हेलिकप्टर यहाँ राखिएको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो महत गाउँको पुरानो परम्परागत घरहरू र यहाँ चाहिँ यो युद्ध लडिराखेका यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो युद्ध फिचरमा यहाँ तपाईँहरूले यसरी यो बन्दुकहरू लिएर देखिरहनु भएको छ। यो महत गाउँ, यो गाउँ ऐतिहासिक गाउँ मानिन्छ। मगरहरूको बाहुल्यता रहेको यस गाउँमा अन्य जाति समुदायको पनि बसोबास रहेको छ। यसरी ससाना घरहरू, बुजुक्क परेको घरहरूमा मिलेर बसेका छन् अन्य समुदायहरू, विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरू तपाईँले देखिरहनु भएको छ। त्यसै गरी यो गाउँभन्दा थोरै केही माथि यो प्रहरी चौकी, प्रहरी चौकीमा मैले अगाडि पनि देखाइसकेँ। यहाँ प्रहरीका तत्कालीन DSP ठूले राई लगायतका अन्य प्रहरी कर्मचारीहरू देख्न सकिन्छ। यसरी सुरक्षा घेराभित्र प्रहरी चौकी रहेको थियो र पनि तत्कालीन माओवादीले आक्रमण गरेको थियो। मैले यहाँ देखाउन गइरहेको छु, तपाईँहरूले यो देखिरहनु भएको छ। पारी शालिकहरू थदिरहेका छन्, जीवित मान्छे झैँ लाग्ने यी शालिकहरू। वास्तवमा भन्ने हो भने यी शालिकहरू जीवित मान्छेहरूका पनि छन्। तपाईँले यहाँ देखिरहनु भएको छ, हातमा काखमा नानी लिएर युद्धमा लडेका थिए। यसरी यो नन्दबहादुर पुन पासाङको मूर्ति रहेको छ। यसै गरी यहाँ कृष्ण रेग्मी लगायतका थुप्रै नेताहरूको, जिउँदै नेता तथा मान्छेहरूको शालिग यहाँ स्थापना गरिएको छ। युद्ध पर्यटनलाई चाहिँ टेवा पुर्याउने हिसाबले यो आन्तरिक पर्यटनलाई चाहिँ वृद्धि गर्ने उद्देश्यले यसरी यो महत गाउँमा चाहिँ नेपाल सरकार भूमे गाउँपालिकाले चाहिँ यो युद्ध पार्क अर्थात् युद्ध स्मारिका स्थलको चाहिँ स्थापना गरेको छ। यसरी यहाँ यो प्रतीक्षालय देख्न सकिन्छ। मान्छेहरू बस्नको लागि, पर्यटकहरू घाम पानीबाट ओत लाग्नको लागि यहाँ बस्न सकिन्छ। यो पुरानो चौतारी पनि देख्न सकिन्छ। यहाँ चाहिँ निर्माणाधीन यो अर्को पार्क, के भन्छ यो स्मारिका पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी अहिले चाहिँ यो पार्कहरू लगायतका अन्य विभिन्न संरचनाहरू पनि बन्ने क्रममा रहेका छन्। यसरी यो तल चाहिँ महत गाउँ देखिरहनु भएको छ। पहिरोले केही भाग छोपेको छ। यो बर्खाको समय भएको हुनाले एकदमै सुन्दर मनमोहक देखिन्छ। यो आधुनिक पक्की शौचालय निर्माणाधीन रहेको छ। यसरी यो गाउँ तपाईँले निहाल्न सक्नुहुन्छ। अघि फोटोमा देखाइएको, के भन्छ यो मूर्तिमा देखाइएको गाउँ यही गाउँ हो। यसरी यो पारी तामाहरी गाउँ, यसरी माथितिर चाहिँ यो यसरी देख्न सकिन्छ। जताततै हरियाली छ, सुन्दर, एकदमै सुन्दर मनमोहक यो दृश्य तपाईँहरूले दृश्यावलोकन गरिरहनु भएको छ। यो चाहिँ नेपाल टेलिकमको टावर हो भने यो हेलिप्याड पनि यहाँ रहेको छ। आकस्मिक बिरामी तथा सुत्केरीहरूको लागि यो देख्न सकिन्छ। यो महत गाउँ यो लोकमार्गदेखि यो जनजागृति मावि हो। यसरी यहाँबाट आइसकेपछि यो माथि जाने बाटो तपाईँहरूलाई देखाइराखेको छु। यसरी यहाँबाट हिँडेर चाहिँ करिब 15-20 मिनटको बाटो हिँडेर हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। यसरी गेट खोलेर गइसकेपछि भित्रपट्टि यो युद्ध स्मारिका स्थलमा चाहिँ हामीले पालना गर्नुपर्ने नियमहरू चाहिँ यहाँ लेखिएको छ। यसरी माथि गइसकेपछि हामी प्रवेश गरिसक्यौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो युद्ध स्मारिका स्थलमा। धन्यवाद।